Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो डेली भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी आमा छोरी मिलेर घरको लुगाहरू धुँदैछौँ। दसैँ आएपछि यस्तै त हो नि हैन, लुगाहरू अब धेरै कामहरू हुन्छ। अनि यति जाबो काम भन्नुहुन्छ होला हजुरहरूको त धेरै काम हुन्छ होला, धेरै काम गर्नुपर्ने हुन्छ होला। हामी चाहिँ अब फ्यामिली नै थोरै छौँ नि त, अनि घर नै सानो छ, त्यसैले त्यति धेरै काम त हुँदैन। तर नि अब दसैँमा यस्तै त हो नि हैन। अनि हामी चाहिँ लुगा धुन आइरहेको छौँ। हामी कुलोमा छौँ अहिले। के अरे लुगा धुन अनि पखाल्न नि सजिलो हुन्छ, छिटो छिटो हुन्छ नि त, त्यसैले हामी कुलोमा आएको छौँ। यति छ हाम्रो लुगाहरू, क्यामेरामा थोरै देखिरहेछ तर रियलमा धेरै छ। पखाल्नको लागि कुलो सफा गर्दै हुनुहुन्छ मम्मीले, माटोहरू लाग्दैन भनेर। यत्रो लुगा कतिखेर धोइसक्छौँ हामीले, आज ढाड फुस्किनेवाला छ। हाम्रो काम धमाधम सुरु भइराखेको छ। यता हाम्रो फुपू दसैँको लागि यहाँ भाँडाकुँडा च्याट्ट पारेर राख्नु भएको छ। अफिस जानु ढिलो होइन म्याम?
जाने हो।
हामी भर्खर लुगाहरू धोएर आइसक्यौँ अनि खाना पनि खाइसक्यौँ। ड्याडीले खाना पकाउनु भएको थियो। आज खाना पकाउने काम ड्याडीको थियो। हाम्रो घरमा फेरि जसले खाना पकाउने हुन्छ कि, जो फुर्सदमा छ, जो खाली छ उसले खाना पकाउँछ। मेरो ड्याडीले नि खाना पकाउँछ, मेरो भाइले झन् मभन्दा मिठो खाना पकाउँछ। अनि ड्याडीले खाना पकाउनु भयो, मम्मी र मैले लुगा धोएर खाना खाइसक्यौँ। गाइज हजुरहरूलाई एउटा कुरा देखाउनु पऱ्यो कि म रुमहरू सफा गर्दै थिएँ, मैले एउटा कुरा भेटेँ, लभ लेटर, स्कुल लाइफको लभ लेटर भेटेँ गाइज मैले। हेर्नु त, भन्नुहुन्थ्यो यो चाहिँ मेरो साथीको लभ लेटर हो।
मैं तो कुछ और ही समझ रहा था।
मेरो साथीले 10 क्लासमा पढ्दा दिएको बर्थडेको बेलामा। डियर खैरी छ मेरो नाम चाहिँ स्कुलमा साथीहरू सबैले खैरी भन्थ्यो कि, मेरो निकनेम खैरी हो, किनभने मेरो स्कुल पढ्दाखेरि मेरो कपाल खैरो थियो, त्यसैले खैरी नाम राखेको थियो सबैले। अनि यहाँ छ डियर खैरी छ, अनि यहाँ धेरै छ, बर्थडेको बेलाको हो यो। मैले अझै सम्हालेर राखेको छु, 10 क्लासमा पढ्दाको हो, 10 11 12 लगभग 6-7 वर्ष भइसक्यो। यति हो गाइज, आज चाहिँ अब म कोठाहरू सफा गर्छु। दसैँको काम लगभग सकिन लागिसक्यो। अनि thank you so much for watching. Do not forget to like, comment, share and subscribe my channel. Thank you.